दर्शकवृन्द, यी हुन् रामेछापकी दिपा थापा। उमेरले उनी जम्मा 24 वर्षकी मात्रै भइन्। सुन्दर मुहार, चिटिक्क परेर हिँड्ने उनको शैली, लाग्छ उनी कुनै खानदानी युवती हुन्। हुन पनि उनी सार्वजनिक बस चढ्दिनन्, सडकको बाटो प्रयोग नै गर्दिनन्। जहाँ जानु परे पनि उनी जहाजमै उड्छिन्।
फेरि उहाँ चाहिँ जहिले पनि प्लेनमा अप एन्ड डाउन गर्नुहुँदो रहेछ। यो चाहिँ नयाँ एउटा ट्रेन्ड पनि प्लेनबाटै प्रयोग गर्नुहुँदो रहेछ।
तर यिनै सुन्दरी दिपाले पोखरामा अनौठो किसिमले गरेको धन्दा देख्दा जो कोही चकित पर्छ।
भएको चाहिँ जिल्ला रामेछाप सुनपाती गाविस वार्ड नम्बर 1 भदौरे घर भई हाल जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 कलङ्की बस्ने वर्ष 24 की दिपा थापा चाहिँ हुनुहुन्छ। जो
उनी आफ्नो फेसबुकमा नयाँ नयाँ पोसाकमा सजिएर चिटिक्क परेर खानदानी युवती झैँ देखिने गरी तस्बिरहरू सेयर गर्छिन् अनि फेसबुकबाटै नयाँ नयाँ साथी बनाउँछिन्। त्यसपछि साथीलाई भेट्न उनीहरूकै घरमा पुग्छिन् अनि साथीको घरमा बस्ने रमाउने गर्छिन्।
फेसबुक मार्फत साथी बनाउने, साथी बनाइसकेपछि घरमा जाने, घरमा बस्ने र बसिसकेपछि उहाँहरूको सबै चाहिँ रेकी गरेको गर्ने पहिला, त्यसपछि उहाँहरूको सबै थाहा पाइसकेपछि चोरी गर्ने उहाँको चाहिँ किसिमको एमओ भन्छौँ हामी, त्यो एमओ देखिएको छ।
र बिस्तारै घरको रेकी गर्छिन्। साथीको घरको सबै कुरा थाहा पाएपछि साथी कुनै कोठाभित्र छिरेको बेला बाहिरबाट चुक्कु लगाएर घरमा भएका गरगहना र रकम चोरेर फरार हुन्छिन्। यसरी पोखराकी एक युवतीको घरमा चोरी गरेको आरोपमा रामेछापको सुनपाती एक भदौरे घर भई काठमाडौँ बस्ने दिपा थापालाई कास्की प्रहरीले पक्राउ गरेको छ। उनीसँगै सुन बेच्न सहयोग गरेको र सुन किनेको आरोपमा समेत थप 4 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ।
बाट बाहिर कहीँ सामान लिन गयो अथवा चाहिँ अर्को कोठामा गयो भनेपछि जुन कोठामा उहाँ बस्नुहुन्छ, जुन कोठामा उहाँले चाहिँ सामानहरू छ भन्ने थाहा पाउनु भएको हुन्छ, सबै थाहा पाइसकेपछि मात्रै उहाँले चाहिँ ढोकाको चुकुल बन्द गर्ने, भित्र भएको बेला हो। अहिले यो कास्कीमा देखिएको चोरीमा चाहिँ नयाँ किसिमको चोरी कसरी हुँदो रहेछ भन्ने चाहिँ यो चाहिँ एउटा नयाँ चाहिँ ट्रेन्ड चाहिँ देखिएको छ। घटना मिति चाहिँ 2081 3 महिना 12 गते बिहान 11 बजे जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्वा ढाप स्थित जाहिरवाला पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्वा ढाप बस्ने वर्ष 21 निशा बास्तोला बरालको घरमा भएको हो। यो घटना चाहिँ साथीबाट चिनजान भएको, जो चोरीमा संलग्न हुनुहुन्छ उहाँ चाहिँ साथीबाट चिनजान भएको र उहाँ चाहिँ साथीको रूपमा घरमा बस्न आउनुभएको। बस्न आइसकेपछि घरधनी खाना पकाउन जानुभयो र बस्न आएको साथीले चाहिँ उहाँ किचनमा खाना पकाउन गइसकेपछि उहाँको दराजको साँचो लिएर ढोकाको चुकुल बन्द गरेर उहाँले चाहिँ सामान चोरी गरेको भनेर जाहेरी प्राप्त भएको छ। र त्यो जाहेरीको आधारमा हामीले जम्मा 5 जना व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेका छौँ। ती 5 जना व्यक्तिहरूमध्येमा चोरीमा संलग्न भएको चाहिँ जिल्ला रामेछाप सुनपाती गाविस वार्ड नम्बर 1 भदौरे घर भई हाल जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 1 कलङ्की बस्ने वर्ष 24 की दिपा थापा चाहिँ हुनुहुन्छ, जो मुख्य अभियुक्त चोरीमा संलग्न अभियुक्त हुनुहुन्छ। उहाँले चाहिँ घरमा जाने, फेसबुक मार्फत साथी बनाउने, साथी बनाइसकेपछि घरमा जाने, घरमा बस्ने र बसिसकेपछि उहाँहरूको सबै चाहिँ रेकी गरेको गर्ने पहिला, त्यसपछि उहाँहरूको सबै थाहा पाइसकेपछि चोरी गर्ने उहाँको चाहिँ किसिमको एमओ भन्छौँ हामी, त्यो एमओ देखिएको छ। उहाँसँगै अन्य व्यक्तिहरूमा जिल्ला बैतडी पाटन वार्ड नम्बर 4 घर भई हाल काठमाडौँ, काठमाडौँ महानगरपालिका कलङ्की सुजुटार बस्ने वर्ष 24 लक्ष्मी कुमारी ऐर पनि उहाँसँगै साथी आउनुभएको छ। उहाँ चाहिँ यो चोरीमा संलग्न त होइन, तर चोरी गर्ने दिपा थापासँगै उक्त चाहिँ पीडितको घरमा जानुभएको छ र उहाँको बयान लगायतका कार्य बाँकी नै छ र उहाँबाट अन्य विवरण केही खुलाउन पनि बाँकी छ। त्यस्तै गरेर अर्को स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 4 ठुली बेसी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 6 दिगो पाटन बस्ने वर्ष 36 शोभा परियार हुनुहुन्छ, जो चोरी गरेको झुम्का बेच्न जानेमा चाहिँ उहाँले बेच्ने कार्यमा चाहिँ सहयोग गर्नुभएको छ। त्यस्तै गरी जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 13 काउकला बस्ने वर्ष 57 की पूर्णकला परियार, जो शोभा परियारसँगै चोरी गरेको झुम्का बेच्न उहाँ पनि बेच्न नै जानुभएको, सहयोग गर्नुभएको उहाँले। त्यस्तै गरी जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 13 बाझा पाटन बस्ने वर्ष 40 की तारा सुनार चोरी गरेको झुम्का खरिद गर्ने सुनचाँदी, उहाँ चाहिँ सुनचाँदी पसल व्यवसाय गरेर बस्नुभएको, सुनचाँदी पसल व्यवसायको सञ्चालक हो उहाँ र उहाँले चाहिँ त्यो चोरी गरेर ल्याएको सामान चाहिँ किन्नुभएको उहाँले। र हामीले चोरीमा संलग्न दोषी प्रमाणको रूपमा हामीले चाहिँ सङ्कलन गरेका प्रमाणहरूमा प्रतिवादी दिपा थापाको साथबाट निजले प्रयोग गर्ने एलबी लेखेको खैरो रङको लेडिज ब्यागभित्र राखेको अवस्थामा नगद 18,560, ओप्पो कम्पनीको मोबाइल सिम कार्ड सहितको फोन एक थान, अनि त्यस्तै गरी हामीले प्रतिवादी शोभा परियारको साथबाट नगद 72,000 रुपियाँ र तारा सुनारले सञ्चालन गरेको भूपो सैनिक सुनचाँदी पसलबाट 61.3 लालको सुनको झुम्का एक जोर भनेको दुई थान हामीले चाहिँ बरामद गरेका छौँ। र निजहरूबाट यी सबै प्रमाणहरू सङ्कलन गरिसकेपछि हामीले पीडितको जाहेरीको आधारमा चाहिँ कानुन बमोजिम मुद्दा चलाई अनुसन्धान प्रक्रियामा रहेको छ र निजहरूलाई चाहिँ पहिलो पटक 3 महिना 12 गते 81 3 महिना 12 गतेबाट लागू हुने पहिलो पटकलाई थप म्याद अनुमति लिई प्रतिवादीहरूको बयान लगायतका अन्य कार्यहरू भइरहेको छ।
जस्तो यो साथी चाहिँ यिनीहरू कसरी फेसबुकबाट साथी बनेकै आधारमा घरमा आउने जाने यस्तो भएको रहेछ?
फेसबुकबाट साथी हुने, दुई तीन पटक गफ हुने, त्यसपछि चाहिँ आउने। अब यो जो हामीले मुख्य कसुरदार, चोरीमा मुख्य कसुरदार दिपा थापा भन्नेलाई
हजुर
मैले भने, उहाँले चाहिँ आउने, त्यसपछि चाहिँ विभिन्न बहानाहरू बनाउने, कहिले कहाँ जागिरी छ, कहिले के छ, कहिले यस्तो किसिमको बहानाहरू बनाउने र फेसबुकबाट आइसकेपछि चाहिँ उहाँसँगै बस्ने, एक दिन बस्छु अथवा दुई दिन बस्छु, मेरो यो भएको छ भन्ने, उहाँ सबै रेकी गरिसकेपछि अनि चोरी गर्ने जाने।
हजुर हजुर।
उहाँ चाहिँ फेरि
चोर्ने बेलामा चाहिँ के रहेछ यो? कतै गएको बेलामा अथवा कतै के कसरी चोरेछ?
घरमै हुँदा पनि चोर्ने र कोही चाहिँ घरबाट बाहिर कहीँ सामान लिन गयो अथवा चाहिँ अर्को कोठामा गयो भनेपछि जुन कोठामा उहाँ बस्नुहुन्छ, जुन कोठामा उहाँले चाहिँ सामानहरू छ भन्ने थाहा पाउनु भएको हुन्छ, सबै थाहा पाइसकेपछि मात्रै उहाँले चाहिँ ढोकाको चुकुल बन्द गर्ने। अनि चाहिँ अब भित्र भएको बेला हो, भित्र भएको घरभित्रै हुँदा पनि बाहिर हुँदा पनि, किन भन्दा अब मान्छेलाई त साथी हो भनिसकेपछि विश्वास लाग्छ, गेस्ट पनि हो भन्ने किसिमको चाहिँ अब पाहुना हो घरमा आएको भन्ने पनि लाग्छ, त्यसरी छोडिदियो अथवा किचनमा चिया पकाउन अथवा खाना पकाउन अथवा तरकारी ल्याउन कुनै पनि चाहिँ बाहिर निक्लियो भने उहाँले चाहिँ यसरी चोरी गर्ने चाहिँ यहाँ रहेछ।
भित्र भएको बेलामा उनीहरूलाई बन्द गरिदिने? हजुर हजुर
उहाँको हामी कहाँ योभन्दा पहिला पनि एउटा निवेदन परेको थियो, उहाँहरूले त्यो निवेदन चाहिँ जाहेरी दिनु भएन, मैले बोलाएर यहाँ जाहेरीको पनि गरेको थिएँ, उहाँले पछि जाहेरी दिनु भएन, मैले पाएँ भन्नुभएको थियो।
हजुर।
उहाँ पनि त्यही साथी मार्फतै आउने, त्यहाँ पनि चोरी गरेर जानुभएको रहेछ।
ए
त्यो उहाँको एमओ भनेको चाहिँ फेसबुक मार्फत साथी गराउने र चोरी गर्ने।
अहिले चाहिँ कति हुनुहुन्छ यो पीडित चाहिँ अहिले सरसर्ती अलिकति?
अहिले पीडित चाहिँ एकजना हुनुहुन्छ हामीसँग, आरबा डाप बस्ने 81 निशा बास्तोला मात्रै हुनुहुन्छ। अहिलेसम्मको जाहेरीमा चाहिँ उहाँको मात्रै परेछ।
यस्तो अरू ठाउँहरूमा पनि यस्तो घटनाहरू घटाएको भन्ने पनि सुनिन्छ, के रहेछ यो बारेमा के छ?
कास्कीमा चाहिँ त्यस्तो भेटिएको छैन र अन्य ठाउँहरूमा हामीले बुझ्दैछौँ, हामीले विभिन्न उसमा चाहिँ परिपत्रहरू पनि गरेका छौँ।
हजुर।
अन्य ठाउँमा त्यस्तो फेला परे रहेछ र दर्ता रहेछ भन्ने हामी त्यहाँ पनि।
पुरानो अरू छन् नि, अरू संलग्न एकजना शोभा भन्ने, उनको चाहिँ के रहेछ भूमिका?
हजुर,
उनसँग कोही छ सायद?
शोभा परियारसँग चोरी गरेको झुम्का, उहाँ चाहिँ यो झुम्का बिक्री गर्नमा सहयोग गर्ने हो, सहयोगी मात्रै हो।
ए सहयोगी मात्रै हो। हुन्छ, अरू थप केही छ? अलिकति यो नयाँ तरिका भयो नि त यो त, टिकटक फेसबुकबाट साथी बन्ने होइन?
हो, यो चाहिँ अहिले यो कास्कीमा देखिएको चोरीमा चाहिँ नयाँ किसिमको चोरी कसरी हुँदो रहेछ भन्ने चाहिँ यो चाहिँ एउटा नयाँ ऊ चाहिँ ट्रेन्ड चाहिँ देखिएको छ।
हजुर
फेसबुक मार्फत, ट्विटर मार्फत अथवा फेसबुक मार्फत, मेसेन्जर मार्फत विभिन्न चाहिँ सामाजिक सञ्जालहरू प्रयोग गर्ने, साथी बन्ने र गएपछि चोरी गरेर भाग्ने।
हजुर। यो पीडित चाहिँ लेडिज नै हो?
फेरि उहाँ लेडिज हो, फेरि उहाँ चाहिँ जहिले पनि प्लेनमा अप एन्ड डाउन गर्नुहुँदो रहेछ। यो चाहिँ नयाँ एउटा ट्रेन्ड पनि प्लेनबाटै प्रयोग गर्नुहुँदो रहेछ।
ए प्लेनमै हिँड्ने र अलिकति सामाजिक सञ्जालमा उहाँले अलिकति केही प्रभाव पार्नको लागि त्यस्तो पोस्टहरू पनि गर्नुहुन्थ्यो होला सायद, अलिकति उच्च देखाउनको लागि, उच्च खानदानी देखाउनको लागि, त्यस्तो के रहेछ त्यो बारेमा पनि केही छ?
प्लेन सामाजिक सञ्जाल त हामीले उहाँहरूको व्यक्तिगत सामाजिक सञ्जाल चाहिँ हामीले अहिलेसम्म खोलेका छैनौँ। अब हामी चाहिँ उहाँहरूको के रहेछ, उहाँसँग के रहेछ भन्ने कुरा त्यो चाहिँ हामी अब लिन्छौँ होइन।
हजुर।
उहाँहरूको त्यो त उहाँको व्यक्तिगत कुरा पनि भए, प्रभावमा पार्नलाई उहाँहरूका अब निकालेर हेर्न मिल्ने अथवा प्रमाणमा लाग्ने त्यस्ता कुनै चिजहरू रहेछन् भने हामी निकाल्छौँ, नत्र भने सामान्यतया उहाँको सामाजिक सञ्जालमा यो थियो भनेर त्यतातिर चाहिँ हामी जाँदैनौँ।
प्रभावमा पार्नको लागि केही? हजुर। अहिले उहाँले स्वीकारेको अवस्था छ घटना यो?
स्वीकारेको छ, किन भन्दा उहाँलाई प्रमाणसहित पक्राउ गरेका छौँ।
हजुर।
प्रमाणसहित पक्राउ परेको हुनाले उहाँ नस्वीकार्ने भन्ने त कुरै आउँदैन।
पुरै हुन्छ, अरू थप केही छ?
धन्यवाद, अरू केही छैन।
हस् त, धन्यवाद।
हस्।